Interview in the news.
माननीय शेरबहादुर तामाङज्यू, तपाईलाई इमेज समाचारमा स्वागत छ।
नमस्ते।
अब आजबाट सरकारको नीति तथा कार्यक्रममा प्रतिनिधि सभामा छलफल चलिरहेको छ। प्रतिपक्षी दलले यसको जोरदार विरोध गरेको छ, त्यो स्वाभाविक नै भयो। तर सत्तारूढ दलकै सांसदहरू पनि सरकारको नीति तथा कार्यक्रमप्रति निकै नै असन्तुष्ट छन् भन्ने सुनियो। तपाईँ चाहिँ नै सन्तुष्ट सांसद हो, असन्तुष्ट हो, अथवा यसको बारेमा अझ तपाईँ सोच्दै हुनुहुन्छ?
नीति तथा कार्यक्रम जुन आएको छ, यो कार्यक्रम लागू हुँदाखेरि साँच्चै हामी समृद्ध नेपाल सुखी नेपालीको जुन नारा हो यो हामी एचिभ गर्न सक्छौँ। र कार्यान्वयनको चाहिँ हाम्रो जुन ढाँचा छ र हाम्रो जुन विधिहरू छ, यी विधि र ढाँचाको कारणले हामी काहीँ न काहीँ विगतमा पनि यस्ता नीति तथा कार्यक्रम थुप्रै आए, तर कार्यान्वयनमा गए पछाडि र बजेटरी हिसाबले बजेटमा कन्भर्ट हुँदाखेरि नीति तथा कार्यक्रमहरूलाई नबोक्ने खालको स्थिति छ। त्यसैले यो कुरालाई यसपटक सुधार्नुपर्छ।
भनेपछि अब यसको थप पुष्टि चाहिँ नै बजेटले नै गर्छ भन्ने यहाँको आशय।
एकदम नीति तथा कार्यक्रम आउँदा धेरै राम्रो आएको छ र यसलाई बजेटले पुष्टि गर्यो भने यो राम्रो ढङ्गले अगाडि जान्छ र बजेटले पुष्टि गरेपछि पनि फेरि कार्यान्वयनको अर्को पाटो छ र कार्यान्वयन हाम्रो अत्यन्त फितलो छ। अहिले पनि तपाईँको चाहिँ अहिले चालु आर्थिक वर्षको वास्तवमा पुँजीगत खर्चको चाहिँ हामीले हेर्ने हो भने अहिले पनि हामी धेरै सन्तुष्ट हुने ठाउँमा छैनौँ।
तर तामाङज्यू, हिजो तपाईँहरूको संसदीय दलको संयुक्त बैठकमा केही सांसदहरूले हाम्रा केही जिज्ञासाहरू छन्, केही कुरामा हाम्रा असन्तुष्टि छन्, यो कुरालाई पार्टी अध्यक्षले, प्रधानमन्त्रीले क्लियर गरिदिनु पर्यो, हामीले यसको बारेमा बोल्न पाउनु पर्यो भन्दाखेरि तपाईँहरू अब धेरै नबोल्नुहोस् भन्ने खालको चाहिँ नै आशय आयो र संसदमा पनि अब कुरा गर्दाखेरि यसको विरोधमा नबोल्नुहोला भनेर तपाईँहरूलाई निर्देशन दिइयो रे। यो तपाईँलाई कस्तो लाग्यो, सही या गलत?
यो त किनभने सरकार चाहिँ जुन पार्टीको हो र ती पार्टीका सांसद सदस्यहरूले स्वाभाविक हुन्छ त्यसको समर्थन गर्नै पर्ने हुन्छ र त्यसको पक्षमा चाहिँ त्यसले बोल्नै पर्ने हुन्छ। र अर्को कुरा के हो भने यहाँ विगतमा हामीले कैयौँ काम कारबाहीहरू, कैयौँ बजेटका कुराहरू, बजेटमा सम्बोधन भएकै कुराहरू पनि कार्यान्वयनको तहमा पुग्दा अत्यन्त फितलो हुने कारणले सांसदहरूको गुनासो राख्नु स्वाभाविक हो। र त्यसैले अहिले हामीले 25 गते चाहिँ सबै सांसद मान्य सदस्यज्यूहरूलाई बोल्ने गरी चाहिँ संसदीय दलको पुनः बैठक पुनः बस्ने गरी चाहिँ हिजो बैठक सकिएको छ। त्यस भएको हुनाले मान्य सदस्यज्यूहरूले बोल्ने अवसर प्राप्त गर्नुहुनेछ।
तर तामाङज्यूले अब सरकारले ल्यायो, अब सत्तारूढ भएपछि अब त्यसको पक्षमा बोल्नै पर्छ, विरोधमा पनि बोल्न हुँदैन, चित्त नबुझेको कुरा पनि राख्न नपाउने भनेको थियो। कस्तो खालको लोकतन्त्र भयो?
यो संसदीय परम्परा हो।
आन्तरिक लोकतन्त्र तपाईँहरूको अलिक कमजोर हुँदै गयो पार्टीभित्र।
यसलाई अब राम्रो माने पनि नराम्रो माने पनि संसदीय परम्परामा सत्ता पक्षको सरकारको पक्ष भएर आइसके पछाडि सरकार पक्षहरू सत्ता पक्ष सांसदहरूले त्यसको समर्थन गर्नुपर्ने स्थिति हुन्छ।
माननीय शेरबहादुर तामाङज्यू, अब नीति तथा कार्यक्रम आयो, तपाईहरू के हुने भन्ने कुरा तपाईको पार्टीको निर्देशन अनुसार चल्ला, सरकारको निर्देशन अनुसार चल्ला। तपाई एउटा जनता भएर सोच्दाखेरि चाहिँ नीति तथा कार्यक्रम आएको प्रति जनता कति आशावादी हुने, कतिको उत्साही हुने अथवा कतिको खुसी हुने अवस्था देख्नुहुन्छ तपाईँ?
हामीले के देखिरहेका छौँ भने नीति तथा कार्यक्रम जुन आएको छ यो समग्रमा राम्रो आएको छ, तर यसलाई कार्यान्वयन र बजेटमा परिणत गर्ने, बजेटमा परिणत गरेर कार्यान्वयन हुन सक्यो भने यो राम्रो हो। यदि त्यो बजेटमा परिणत पनि भएन र कार्यान्वयन पनि राम्रो भएन भने यसले झन् निराशा छाइदिन्छ। त्यसो भएको हुनाले कार्यक्रम ल्याइसके पछाडि त्यो पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ र कार्यान्वयन हुनलाई मैले त बोलेको पनि छु, मैले भनेको छु कि कार्यान्वयन हुनको लागि हामीसँग आन्तरिक स्रोत हामीसँग पर्याप्त छैन। हामी 15-16 खरबको भन्दा बढी बजेट ल्याउन सक्ने छैनौँ र तर अहिले हामीले नीति तथा कार्यक्रममै सङ्केत गरिसकेका छौँ कर्मचारीहरूको लगभग 20 देखि 25% तलब त वृद्धि हुन्छ नै। हामी सामाजिक सुरक्षा भत्ताहरू वृद्धि गर्छौँ। यसले अरबौँ बजेट चाहिँ यसमा थप अरू व्यवहार हामीलाई थपिनेछ, त्यो गर्नै पर्नेछ, त्यसमै बोलेका छौँ। त्यसो भएको हुनाले हाम्रो चाहिँ अब टोटल 15 खरबको बजेट आएछ भने पनि त्यसको 50% 50% भन्दा बढी साधारण खर्चमा जानेछ। विकास खर्च चाहिँ त्यसको आधी प्रतिशत हो। त्यसो हुँदा तपाईँको एउटै कुरा भनौँ न, हामी प्रत्येक चाहिँ गाउँपालिका नगरपालिकाहरूमा का चाहिँ सदरमुकामहरूमा चाहिँ कालोपत्रे सडक पुर्याउँछौँ भन्ने हाम्रो नीति तथा कार्यक्रमको भाषा हो। तर त्यो मात्रै कार्यक्रम हामीले एक वर्षमा तय गर्ने हो भने हामीले 15-16 खरब बजेट चाहिन्छ। त्यसो भएको हुनाले हामीसँग हाम्रो आन्तरिक उत्पादन पनि अत्यन्त कमजोर र वैदेशिक सहयोग पनि वास्तवमा हामीले सोचे जस्तो नआइरहेको अवस्थामा हामीले जति कुरा सम्बोधन गरेका छौँ, गरेका चिजहरू राम्रा छन्, तर कार्यान्वयन गर्ने कुरामा शङ्का पैदा भएको हुनाले त्यो जनताको कोणबाट हेर्दाखेरि र अन्य कोणबाट हेर्दा पनि यो कार्यान्वयन चाहिँ कसरी हुन्छ भनेर हेरेको अवस्था हो।
अब तामाङज्यू, तपाईँ त पूर्व कानुन मन्त्री पनि, अब सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि राष्ट्रपतिले प्रयोग गरेको एउटा शब्दप्रति अहिले पुरै मुलुक तातेको तरङ्गित भएको छ, अनेक टीका टिप्पणीहरू आइरहेको छन्।
त्यो पनि मेरो सरकार भनेर,
मेरो सरकार भनेर। तपाईँहरूकै पार्टीकै पनि धेरै सांसदहरूले चाहिँ अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि त्यसो नभनिदिएको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ। तपाईँलाई राष्ट्रपतिले सम्बोधनका क्रममा प्रयोग गरेको मेरो सरकार चाहिँ कस्तो लाग्यो? यो ठिक थियो?
अब यो चाहिँ यसका खास गरी दुईटा पाटा छन्। एउटा कोणबाट हेर्दाखेरि मैले मेरो सरकार भनेर भन्न पाउने कि नपाउने भन्दा त्यो भन्न पाउनु पर्दछ। तर अर्को पाटाबाट सैद्धान्तिक प्रश्न, सैद्धान्तिक कोणबाट हेर्दाखेरि हामीले चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा भनेकै हौँ। सार्वभौम सत्ता नेपाली जनतामा ल्याउनको लागि नै लडाइँ लडेका हौँ। त्यसो भएको कारणले त्यो सार्वभौम सत्ताको प्रयोग अब राष्ट्रपतिले प्रयोग गर्ने भन्ने कतै संविधानमा उल्लेख भए भए त्यो मेरो सरकार भन्नु उचितै हुन्छ। तर सार्वभौम सत्ताको प्रयोग कहाँ हुन्छ भन्ने कुराको संविधानले स्पष्ट व्याख्या गरेको हुन्छ। त्यसैले त्यो व्याख्या अनुसार हेर्दाखेरि वास्तवमा त्यो व्यक्तिगत हिसाबले यो मेरो सरकार मेरो देश भन्न पाउने राइट्स सबैलाई छ, तर सैद्धान्तिक र वास्तवमा संवैधानिक हिसाबले हेर्दाखेरि काहीँ न काहीँ त्यसले त्रुटि पो हुन्छ कि भन्ने जस्तो कोण चाहिँ अहिले वास्तवमा व्यापक जनताको बीचमा छ र यो कुराको कोणबाट हेर्दाखेरि अलि मिल्दैन कि भन्ने जस्तो हिसाबले अहिले प्रश्नहरू उठेको स्वाभाविक हो।
तपाईँले त्यसो भएदेखि राष्ट्रपतिले संसदमा सम्बोधन गरिराख्दा, नीति तथा कार्यक्रम प्रस्तुत गरिराख्दाखेरि उहाँले मेरो सरकार भन्ने शब्द औपचारिक रूपमा चाहिँ नभनिदिएको भए हुन्थ्यो भन्ने आशय।
त्यो त राष्ट्रपतिको भाषा होइन, किनभने राष्ट्रपति हामी चाहिँ राष्ट्रपतिलाई कार्यकारी प्रमुखमा राखेका छैनौँ। त्यो चाहिँ सरकारले नै वास्तवमा कार्यकारी मन्त्री परिषदले नै पास गरेर अगाडि बढाएको विषय हो। त्यस भएको हुनाले मन्त्री परिषदले नै त्यसो गर्दाखेरि राष्ट्रपतिलाई कमसेकम यतिको ठाउँहरूमा यस्ता कतिपय चिजमा देशको सर्वोच्च संस्थालाई यस्ता कतिपय शब्दावलीको प्रयोगमा अलि विशेष ध्यान पुर्याएको भए राम्रो हुन सक्थ्यो भन्ने हो।
तर कहिलेकाहीँ लोकतान्त्रिक व्यवस्थाभित्र अलिकति अधिनायकवादी संस्कार, आचरण, प्रवृत्ति आए केपी ओली नेतृत्वको सरकारमा बसाइमा, उठाइमा, कुरा गराइमा, राष्ट्रपतिलाई सम्बोधन गराउने कुरामा यताउता यी कुराहरू भनेर जुन प्रतिपक्षले चाहिँ नि आरोप बेला बेलामा लगाइरहेको छ र प्रतिपक्षलाई थप मलजल त भयो नि, होइन र मान्यज्यू?
अब यस्ता कतिपय प्रयोगहरू असावधानीवश प्रयोग भएका कतिपय कुराहरूले अन्य पक्षबाट आएका आरोपहरूलाई कहिलेकाहीँ पुष्टि हुने स्थिति बन्दो रहेछ। त्यसैले अब यसलाई थप पुष्टि गरेर अरू ठाउँमा नि यस्तो छ, फलानु राजतन्त्रात्मक मुलुकमा यस्तो छ, फलानु देशमा यस्तो छ भनेर पुष्टि गर्न खोज्नुभन्दा यस्तो कुरालाई आगामी दिनमा, अब यो पटक जे भयो भयो, आगामी दिनमा यस्ता कुराहरूलाई चाहिँ अलि सच्याएर जानु नै वास्तवमा श्रेयकर हुन्छ।
पूर्व मन्त्री माननीय शेरबहादुर तामाङज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि तपाईँ लगायत सम्पूर्ण इमेज परिवारलाई धेरै धन्यवाद छ।
Interview in the news.
For more news and updates, subscribe, like and follow